दमक नगरपालिकाको आधिकारिक फेसबुक पेजमा 2 दिन अघि दमकका संस्थागत अर्थात् निजी विद्यालयको वर्गीकरण भएको सूचना प्रकाशन भएको थियो। शिक्षा समितिले चैत 19 गते गरेको निर्णयलाई नगरपालिकाको 22 गतेको बोर्ड बैठकले पारित गरेपछि चैत 25 गते नगरपालिकाकै आधिकारिक फेसबुक पेजमा सो सूची सार्वजनिक भयो भन्ने आम बुझाइ नगरवासीमा पर्यो। शिक्षा अधिकारी सोम गुरागाईले हस्ताक्षर गर्नुभएको सो सूचीमा नगरमा रहेका संस्थागत विद्यालयहरूको तह वर्गीकरण गर्दै तह अनुसारको शुल्क समेत तोकिएको थियो। यसरी सार्वजनिक भएको शुल्क सहितको सूची अभिभावकको हित भन्दा पनि विद्यालयलाई रकम असुल्न नगरपालिकाले सजिलो बाटो बनाइदिएको भन्दै फेसबुक पेजको त्यही पोस्टमा अधिकांश कमेन्ट गर्नेहरूले लेखेका छन्। के के लेखेका छन् त एकछिन यी प्रतिनिधिमूलक कमेन्टहरू पढौँ। नगरपालिकाले सार्वजनिक गरेको सूची अनुसार दमकमा क वर्गका 13वटा, ख वर्गका पनि 13वटा, ग वर्गका 9वटा र घ वर्गका 23वटा विद्यालयहरू रहेका छन् भने 4वटा विद्यालय वर्गीकरणमै परेनन्। नगरपालिकाले सार्वजनिक गरेको सूचनामा केलाई आधार मानेर श्रेणी छुट्याएको र छुट्याइएको श्रेणी अनुसारको न्यूनतम सुविधाहरू के के हुनुपर्छ भन्ने चाहिँ उल्लेख छैन। यसले अभिभावकमा अझै अन्यलता बढाएको छ। साथै नगरपालिकाले क वर्गमा परेका प्राय विद्यालयहरूले हाल मासिक शुल्क 2500 देखि 2800 सम्म मात्रै लिँदै आएका थिए, तर नगरपालिकाले 4000 रुपैयाँसम्म लिन पाउने भनेर तोकिदियो अनि वार्षिक भर्ना शुल्क पनि नगरपालिकाले बढायो। शुल्क घटाउनु पर्ने स्थितिमा अझ महँगो शुल्क सार्वजनिक गर्नु नगरवासीमाथि अन्याय भएको भन्दै नेकपा एमाले दमक नगर कमिटीले नगरपालिकाको ध्यानाकर्षण गराएको छ। बुधबार दमक नगर प्रमुखको कार्यकक्षमै गएर ध्यानाकर्षण पत्र बुझाउँदै नगरका अध्यक्ष राम पौडेलले यस्तो निर्णय तुरुन्तै फिर्ता गर्न वा सच्याउन माग गर्नुभयो।
मिति 2081 12 महिना 27 गते श्रीमान नगर प्रमुखज्यू, दमक नगरपालिका, दमक झापा। विषय ज्ञापन पत्र। दमक नगरपालिका नगरपालिकाको कार्यालयले मिति 2081 12 महिना 25 गते निकालेको सूचना बमोजिम दमक नगरपालिका क्षेत्रभित्र सञ्चालित सम्पूर्ण संस्थागत विद्यालयहरूको वर्गीकरण र शुल्क निर्धारण सम्बन्धी मिति 2081 12 महिना 19 गते नगर शिक्षा समितिको निर्णय बमोजिम 2082 सालको नयाँ शैक्षिक सत्रदेखि लागू हुने गरी संस्थागत विद्यालयलाई क ख ग घ वर्गमा वर्गीकरण गरी शिक्षण शुल्क तोकिएको विषयमा नेकपा एमाले दमक नगर कमिटीको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त निर्णयपछि अभिभावक वर्गमा व्यापक असन्तुष्टि, गुनासो र चिन्ता देखिएको छ। वर्गीकरणको आधारमा शिक्षण शुल्क तोकिएपछि विद्यालयहरूले विगतको तुलनामा उल्लेखनीय शुल्क लिनेछन्, जसले आम सर्वसाधारण अभिभावकमाथि आर्थिक बोझ थपिएको प्रष्ट देख्न सकिन्छ।
सरसर्ती हेर्दा नगरपालिकाले संस्थागत विद्यालयलाई व्यापार गर्न सजिलो बाटो बनाइदियो भन्ने विश्लेषण गरिएको छ। वर्गीकरणको यस खाले निर्णय स्वयं संस्थागत विद्यालयका कतिपय सञ्चालकहरूले नै यथोचित नभएको भन्दै विरोध गरेका छन्। दमक 4 मा रहेको विद्यालक्ष्मी माध्यमिक विद्यालयका सञ्चालक प्रवीण चामलिङले बुधबार पत्रकार सम्मेलन नै गरेर विद्यालय वर्गीकरणको विरोध गर्नुभयो।
उहाँहरूले के गर्नुभयो भने उहाँहरूले गरिराख्नुहुन्छ, ग्रेडिङ गराउनु भयो। जुन एउटा फर्मेट थियो हामीलाई तपाईँको वर्गीकरणको लागि फर्म भर्नुहोस् भनेको थियो, त्यसमा नम्बरकै आधारमा तलमाथि हुन्छ भन्ने कुरा स्पष्ट छ। त्यहाँनिर तपाईँको हरेक क्याटेगोराइजको बुँदा छ, 1 2 3वटा छ, 3टा नम्बर छ। पक्कै पनि यो तलमाथि बनाउँदा उहाँहरूले नम्बरिङकै हिसाबमा गर्नुभयो होला। अस्ति सुरुमा तपाईँको चाहिँ यो आयो, उहाँहरूले के बाहिर आयो स्कुल तपाईँको चाहिँ नगर शिक्षा समितिका सदस्यको स्कुल क वर्गमा पऱ्यो भनेर उहाँहरू स्कुलले तपाईँको विज्ञापन गर्नुभयो। तर त्यसको पछाडि उहाँहरूले के भन्नु, नगर शिक्षाले आधिकारिक होइन भन्नुभयो। र त्यसमा के पनि भेटियो भने कुनै एउटा स्कुल 55.5 लेको नम्बरमा ख वर्गमा बनाइएको देखियो र 58.25 लेको ग वर्गमा बनाइएको देखियो। र यसको विविध कुरा उठ्दाखेरि नगर शिक्षा समितिले जवाब चाहिँ यो चाहिँ रफ थियो भन्नुभयो। तर रफ थियो कि थिएन भन्ने कुरामा अब मूल्याङ्कन गर्दा त्यो रफै पनि हुनसक्छ, उहाँहरूको सही छाप नभएपछि त।
तर के देखियो भने मूल्याङ्कन नम्बरको आधारमा गरेको भनेर उहाँहरूले हामीलाई नम्बरको आधारमा चाहिँ बनाउनु भयो, तर रिजल्ट निकाल्दा उहाँहरूले तपाईँको नम्बर दिनु भएन। उहाँले वर्गीकरणको आधारमा के अरे अल्फाबेटको आधारमा भन्नुभयो। अल्फाबेटको आधारमा कसरी क ख ग हुन्छ? हुँदै हुँदैन। तर के आधारमा चाहिँ वर्गीकरण गरौँ? उहाँले त्यो स्कुल उहाँले नम्बर दिएर अनुगमनको आधारमा त्यो नम्बर ठिक छ कि छैन भनेर चेक गर्दा पक्कै नम्बरकै आधारमा हुनुभयो। हाम्रो यो कुरा नम्बरको आधारमा आउनुपर्छ भन्ने कुरा भयो। हामीलाई दुःख पनि होइन, सुख पनि होइन, तर नगर शिक्षाले गरेको यो अवैज्ञानिक र अव्यवहारिक छ भन्ने कुरा नै हो। हाम्रो मेन कुरा त्यही नै हो।
यसरी चौतर्फी विरोध र टिप्पणी हुन थालेपछि दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले यो निर्णय शिक्षा समितिको मात्रै रहेको र यसलाई नगरको बोर्ड बैठकले स्वीकृत गरि नसकेको बताउनुभयो। बोर्डबाटै स्वीकृत नभएको यो विषय कसरी सार्वजनिक भयो भन्ने बारेमा आफूले बुझ्ने र त्यसअनुसार कुनै विद्यालयले शुल्क वृद्धि गरेको भए फिर्ता समेत गर्न बताउनुभयो।
यो बोर्डबाट निर्णय भएको छैन। यो शिक्षा समितिले निर्णय गरेर यो किन प्रक्रिया नपुर्याइकन बाहिर गयो त्यो अलग कुरा हो। त्यो सबै आज हामी क्लियर गर्छौँ। तपाईँहरूमा अन्यलता रहेको प्रति हामी दुःखी छौँ। यो टुङ्गो नपुर्याइकन हचपचमा यो बोर्डले निर्णय भएको छैन, तपाईँहरू ढुक्क गर्नु। एउटा शिक्षा समितिले निर्णय गरेर यहाँ पेस गरेको ठिक हो। हामीले छलफलकै क्रममा छौँ। आज हामी अहिले म विद्यालयको सबैमा यथावत राख्न र शुल्क वृद्धि नगर्न, गरेको भए फिर्ता गर्न र अन्य अरू कुरा हाललाई यो निर्णय भएर लागू नभएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
दमक नगरपालिकाले सार्वजनिक गरेको वर्गीकरण अनुसार क वर्गमा परेका विद्यालयहरूमा पढाउँदा मासिक शुल्क तहगत रूपमा 4000देखि 5800सम्म, वार्षिक शुल्क 7600देखि 11600 रुपैयाँ तिर्नुपर्ने देखिन्छ। यदि ख वर्गको विद्यालयमा बालबालिका पढाउने हो भने तहगत मासिक शुल्क 3200देखि 4900 तथा वार्षिक शुल्क 6400देखि 9800 रुपैयाँसम्म तोकिएको थियो। यस्तै ग वर्गका लागि तहगत 2550 रुपैयाँदेखि 4150 रुपैयाँसम्म तिर्नुपर्ने देखिन्छ। घ वर्गमा परेका विद्यालयमा तहगत न्यूनतम शुल्क 1900देखि 3100 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ। नगरपालिकाले सार्वजनिक गरेको श्रेणीगत वर्गीकरणमा कुनै पनि विद्यालयलाई चित्त नबुझी सूचना प्रकाशन भएको 7 दिनभित्र नगरको शिक्षा, युवा तथा खेलकुद समितिमा निवेदन दिन समेत मिल्ने व्यवस्था गरिएको छ। संस्थागत विद्यालयको वर्गीकरण आवश्यक छ। शुल्कको भारले अभिभावकको ढाड सेक्ने गरेको वर्गीकरणलाई सच्याएर गुणस्तरीय प्रवर्धनका लागि वैज्ञानिक रूपमा वर्गीकरण गर्नुपर्ने आवाज उठेको छ। यस खाले रायलाई मनन गरेर नगरपालिकाले नगरपालिका कार्यालय यसप्रति पुनर्विचार गर्दै अघि बढ्न आवश्यक देखिन्छ। यसै सन्दर्भमा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले बुधबार दिउँसो अर्को विज्ञप्ति प्रकाशन गर्नुभयो। उहाँको विज्ञप्ति अनुसार शिक्षा समितिले गरेको सो निर्णय कार्यान्वयन नगर्नु र नगराउनु भनेर उल्लेख गरिएको छ।